नमस्कार दर्शकबिन, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवा। चियो चर्चामा आज पनि मसँग थुप्रै खबर छन्। 6वटा सिनेमा इन्डस्ट्रीका खबर मसँग छन्। ती सबै खबर तपाईँले आज सुन्नुभयो, हेर्नुभयो भने कला क्षेत्रमा दिनभर के कस्ता घटनाक्रमहरू विकसित भए सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ। तर त्योभन्दा अगाडि भदौको 14 गतेबाट एउटा फ्यान्टास्टिक फिल्म रिलिज हुँदैछ। सिनेमाको नाम हो वर एन्ड वधु, वर एन्ड वधुको ब्रेक।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
नायक श्रीकृष्ण श्रेष्ठले हामीलाई छोडेर गएको एक दशक भएछ। सन् 2014को अगस्त 11मा श्रीकृष्ण श्रेष्ठले हामीलाई छोडेर गएका थिए। अझ भनौँ, श्रीकृष्ण श्रेष्ठले हामीलाई साउनको 25 गते छोडेर गएका थिए। उनको निधन भारतमा भयो उपचारको क्रममा। र तपाईँलाई जानकारी गरौँ, श्रीकृष्ण श्रेष्ठले छोडेर गएपछि नेपाली सिनेमा इन्डस्ट्रीले उनी जस्तो अर्को नायक पाउन सक्दैन। दर्शकबिन, नेपाली फिल्ममा अहिले स्टारहरूको थुप्रै बाढी लागेको छ। श्रीकृष्ण श्रेष्ठपछि पनि थुप्रै स्टारहरू जन्मिए, तर उनी जस्तो नायक जन्मिएको छैन। श्रीकृष्णलाई आज धेरैले बिर्सिएका छन्। आज हेर्नुहोस् भने सामाजिक सञ्जालमा केही उनका नजिकका मानिसहरूभन्दा बाहेक अरू कसैले पनि, कुनै पनि फिल्मीकर्मीले उनलाई याद गरेका छैनन्। तर यति भन्छु, नेपाली फिल्म इन्डस्ट्रीले श्रीकृष्ण श्रेष्ठ जस्तो कलाकार, निर्माता फेरि पाउँदैन। दर्शकबिन, उनको निधनमा जुन खालको दर्शकको भावना पोखिएको थियो, जुन भिड देखिएको थियो, साँच्चीकै उनले कति प्रेम पाएका थिए भन्ने कुरा त्यहाँबाट पुष्टि हुन्छ। त्यो बेला श्रीकृष्ण श्रेष्ठको अन्तिम श्रद्धाञ्जलीमा सहभागी भएको नाताले पनि म के भन्न सक्छु भने साँच्चीकै नेपाली फिल्म इन्डस्ट्रीमा उनी जस्तो अथाह प्रेम पाउने नायक अर्को सायदै जन्मिएला। श्रीकृष्ण श्रेष्ठ आज हामीसँग छैनन्, तर उनले दिएका थुप्रै फिल्महरू, गीत सङ्गीतहरू, उनको बोलीचाली हरेक कुराले भने आज पनि दर्शकको मानस पटलमा उनी छाइरहेका छन्। श्रीकृष्ण श्रेष्ठलाई म हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। श्रीदाई, तपाईँ हामीसँग हुनुहुन्न, तर तपाईँको याद, तपाईँले कला क्षेत्रलाई पुर्याएको थुप्रै योगदानहरू हाम्रो दिमागमा, हाम्रो मानसपटलमा ताजा छन्। यही चिज तपाईँलाई सधैँभरि जीवित राख्नेछ। तपाईँ सबै नेपालीको मनमुटुमा हुनुहुन्छ। श्रीकृष्ण श्रेष्ठको निधन भएको आज 10 वर्ष भयो। श्रीकृष्ण श्रेष्ठलाई हार्दिक श्रद्धा सुमन भन्दै म सम्झन चाहन्छु। दर्शकवृन्द, यति भन्दै आउनुहोस् आजको चियो चर्चाको फर्म्याटमा लागौँ र चियो चर्चाको फर्म्याटमा पहिलो खबर। दर्शकवृन्द, चलचित्र रामायणको दोस्रो पोस्टर रिलिज भएको छ र दोस्रो पोस्टरमा नायिका पूजा शर्मालाई बोल्ड अवतारमा देखाइएको छ। यसको टिजर रिलिज भएपछि यसको सेकेन्ड पोस्टर रिलिज भएको हो। पहिलो पोस्टरमा पूजा शर्मा अटाएकी थिएनन्, तर दोस्रो पोस्टरमा पूजा शर्मा अटाएकी छन्। र तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, पूजा शर्मा अटाउनु मात्र ठुलो कुरा होइन, तपाईँले अर्को कुरा अलिकति जुम गरेर हेर्नुभयो भने एसिड एट्याकको कथा पनि यो सिनेमामा देखाइएको छ। त्यहाँ विरोध भइरहेको छ, पछाडि धेरैको ध्यान पुग्दैन, तर एसिडको कथालाई पनि यो सिनेमाले प्रस्तुत गरेको छ। भनेपछि सिनेमाभित्र पल शाहको एक्सन अवतार छ, दोहोरो अवतार छ, पूजा शर्मा पत्रकारको भूमिकामा छिन्। त्यो मात्र होइन, एसिडको कथा पनि यो सिनेमाले उठान गरेको बुझ्न सकिन्छ। अब यसलाई निर्देशक सुदर्शन थापाले कसरी प्रेजेन्ट गरेका छन् त्यो भोलि फिल्म हेरेपछि, ट्रेलर आएपछि थाहा होला, तर एसिडलाई पनि यो सिनेमाको मुख्य कथा बनाइएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पूजा शर्माको एकल लगानीमा निर्माण भएको यो सिनेमा जुन भदौको 21 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको पोस्टरमा पूजा बोल्ड छिन्, केही भन्न खोजेको देखिएको छ, उनको अवतार अलिकति एङ्ग्री पनि देखिएको छ। र यता तपाईँले हेर्नुभयो भने पल शाहको यसमा जुङ्गा छैन, उनको अर्को अवतार कान्छाको अवतार यो पोस्टरमा छ। र पोस्टर तपाईँले पहिलो पोस्टरले पल शाहको जुङ्गा र दारीले आलोचना भोगेको थियो, तर यो पोस्टरमा भने पल शाह र पूजाको तारिफ हुन सक्छ। तपाईँले पोस्टरको टोन हेर्नुभयो भने अलिकति यसको डार्क टोन छ। डार्क टोनले गर्दा पनि फिल्मको बारेमा केही भन्न खोजिएको छ। अब अरू कुरा त यसो हेर्दाखेरि के देखिन्छ भने पूजा र पलको रोमान्स फिल्ममा खासै छ जस्तो मलाई लागेन। यो यी दुईको रोमान्टिक फिल्म होइन, यो एक्सन फिल्म हो। त्यस कारणले गर्दा तपाईँले हेर्नुभयो पोस्टरमा भने यी दुईको रोमान्स भन्दा पनि यी दुईको आफ्नो खालको क्यारेक्टर यसमा जोडिएको छ। र एकजना पत्रकार जो पत्रकारिता गरिरहेकी छन्, उनलाई एउटा डन टाइपको व्यक्तिले भेट्ने र त्यसपछि उनीहरूमा माया पलाउने कथा हो कि भन्ने पनि यसबाट देखिन्छ।
अब अरू कुरा त सिनेमा हेरेपछि भनौँला, तर पूजा शर्माको एकल लगानीमा निर्माण भएको सिनेमा जसको पोस्टर आएको छ र एसिड एट्याकको कथा पनि जोडिएकोले केही नयाँ कुरा फेरि जुन समसामयिक घटनाक्रम नेपालमा थुप्रै देखिएको छ त्यो कुरा पनि यहाँ जोडिएको छ र त्यसको वरिपरि यो सिनेमा जोडिएको हो कि भन्ने आभास भएको छ। सिनेमा रामायणको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई मैले हिजो नायक राजेश हमालको नयाँ चलचित्र नरसिंह अवतारको बारेमा बताएको थिएँ र यो सिनेमाको नाम राखिएको छ राजेश हमाल फाइनल भएका छन्। दिवाकर भट्टराई यो सिनेमाका निर्देशक हुन्। अब यो सिनेमाको लागि मुख्य नायिका पनि फाइनल गरिएको छ। मुख्य नायिका को भन्नुहुन्छ भने यो सिनेमामा नीति शाह फाइनल छिन्। उसो त मैले पहिले नै ब्रेक गरेको हो कि नीति शाह र राजेश हमाल फिल्ममा काम गर्दैछन् भनेर, तर आधिकारिक रूपमा यसको निर्माण पक्षले अब नीति शाह पनि फिल्ममा रहेको बताएको छ। अब सिनेमाभित्र नीति शाह र राजेश हमालको जोडी हो या होइन केही पनि भनिएको छैन, तर राजेश हमाल र नीति शाहको जोडी एकसाथ पर्दामा आयो भने कस्तो देखिएला, तपाईँ आफ्नो प्रतिक्रिया दिनुहोला। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, चलचित्र यो जुन रहेको छ नरसिंह अवतार, यो एक्सन प्रधान सिनेमा हो र यो फिल्मको लागि दुईजना नायिका र एकजना नायकको खोजी अझै पनि भइरहेको छ। हेरौँ कसले यो फिल्ममा अवसर पाउनेछन्। भदौबाट सिनेमाको छायाङ्कन हुँदैछ। सिनेमामा जोडिएकोमा नीति शाहलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र के घर के डेराको आज शुभ साइत गरिएको छ र आजैबाट यो सिनेमाको छायाङ्कन पनि सुरु भएको छ। यो सिनेमा पनि यो वर्षको प्रतीक्षित सिनेमा हो है, किनकि यो सिनेमा जुन रहेको छ के घर के डेराले बक्स अफिसमा तहल्का मचाएको थियो। अब के घर के डेरा घर नम्बर 2 ले पनि त्यो खालको दर्शकको साथ पाउने अपेक्षा गरिएको छ। आज बिहान तपाईँले हेर्नुभयो भने यो सिनेमाको पूजा गरिएको छ। पूजा गर्दै भैँसेपाटीको कार्यविनायक मन्दिरमा गएर यसका कलाकार, निर्देशक, निर्माताले पूजा गरे। सिनेमामा तपाईँलाई थाहा छ दिपेन्द्र के खनालको निर्देशन छ र सिनेमाभित्र तपाईँले हेर्नुभयो भने खगेन्द्र लामिछाने, निश्चल बस्नेत, आर्यन सिग्देल, केकी अधिकारी र उपासना सिंह ठकुरी मुख्य भूमिकामा छन्। र तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमाको आज शुभ साइत गरियो र गोदावरीबाट यो सिनेमाको छायाङ्कन सुरु गरिएको छ। 30 दिनसम्म यो सिनेमा खिचिनेछ र 30 दिनमा यसको इन्क्ल्याब गर्ने योजना यसको निर्माण पक्षको छ र यो सिनेमा निकै मजबुत बन्नेछ भन्ने विश्वास मलाई छ। टिमअप त गजब छ, हेर्नुहोस् त, सिर्जना नापित, प्रकाश घिमिरे पनि यो सिनेमामा छन् भनेपछि केही त छ सिनेमामा भन्ने मलाई आशा छ। पूजापाठ भएको छ, कलाकारहरूले क्यामेरा पूजा गरे, मन्दिरमा पूजा गरे र ब्लेसिङ लिएका छन् र भगवानको आशिष आज लिएका छन्। नागपञ्चमीको दिनमा पक्कै पनि शुभ हुनेछ, राम्रो हुनेछ भन्ने आशा गरौँ। चलचित्र के घर के डेराको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, आजबाट चलचित्र नम्बरी सुन रिलिज भएको छ। नम्बरी सुन जसलाई राजु गिरीले निर्देशन गरेका हुन्। सिनेमा तपाईँले हेर्नुभयो भने गौरव पहाडी, नम्रता सापकोटा, त्यसै गरी विनोद नेउपाने, नारायण खाती निर्माता आफै पनि छन्, राजाराम पौडेल छन्, थुप्रै कलाकार यो फिल्ममा छन्, बुद्धि तामाङ छन्। र यो सिनेमाको आज विशेष सोको आयोजना गरियो। पत्रकार र केही आफन्तहरूलाई, केही दर्शकलाई फिल्म देखाइएको छ र फिल्म हेरेर यसका कलाकार र विशेष गरी दर्शकहरूले के भने, छोटो तपाईँलाई म यहाँ दृश्य देखाउँदैछु, प्रतिक्रिया कस्तो पायो फिल्मले, आउनुहोस् एकछिन यहाँ सुनौँ।
एकदम राम्रो छ, एकदम राम्रो छ, सबैले हेरिदिनु होला।
सबैले हेर्नुपर्छ।
फिल्म राम्रो बनेको छ, सबैले हेर्नु होला। अब त्यही
एकदम रमाइलो छ, इन्टरटेनमेन्ट
कस्तो लाग्यो फिल्म?
एकदम धेरै राम्रो लाग्यो। नम्बरी अब नम्बरी 2 बन्नुपर्छ।
एउटा त्यो के भन्छ फ्यामिली ड्रामा पनि समेटिएको छ, प्लस लभ स्टोरी छ। अरूभन्दा पनि त्यो सोसाइटीमा हाम्रो नर्मल भइराख्ने कुराहरू छ, त्यसैले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
खुसी भयो सबैजना।
एकदम राम्रो लाग्यो।
एकदम कस्तो लाग्यो फिल्म हजुरहरूलाई?
एकदम मेरो लाइफमा चाहिँ यो तेस्रो फिल्म हो नेपाली, एकदम राम्रो लाग्यो।
तर अब यो आजको दिन त अब हामीले भन्दा पनि अब त खास भन्ने त अब हजुरहरूले भन्नुपर्ने हो अब चाहिँ होइन, हामीले त गर्नुपर्ने चिजहरू गरिसक्यौँ होइन, आफूले जानेको बुझेको सिकेको सिकाएको सबै चिजहरू हजुरहरूको माझ पस्किसक्यौँ हामीले। अब it's your turn भन्छु म त, हामीले त गर्नुपर्ने गरिसक्यौँ। तर एज अ होल प्याकेज जस रमाइलो छ मुभी, इन्टरटेनिङ छ।
ओके, तपाईँलाई कस्तो लाग्यो त?
एकछिन यो
कस्तो लाग्यो मुभी?
यसो गर्नुहोस्, तपाईँ उता खिच्नुहोस्।
कस्तो लाग्यो मुभी? राम्रो लाग्यो? कस्तो लाग्यो?
तपाईँ हिरोइन भन्दा तपाईँ उतै गएर बस्नुहोस्, हामी म बरु
मलाई चाहिँ एकदम रमाइलो लाग्यो मुभी आफैलाई। अनि हेर्दाखेरि जस होल मुभी हेर्दाखेरि चाहिँ बोरिङ लागेन। अनि त्यही हो, किनभने म पर्दामा आफूले आफूलाई हेर्दा एकदम इन्जोय गर्छु कि, सो मैले इन्टायर मुभी एकदमै इन्जोय गरेँ। एकदमै रमाइलो छ, एकदमै टिमले मिहिनेत गर्नुभएको छ। उहाँ दुईजना को एक्टरहरू एकदमै बेस्ट को एक्टर, डिरेक्टर पछाडि हुनुहुन्छ, प्रड्युसर अगाडि हुनुहुन्छ। जे होस् मुभी ओभरअल हेर्दाखेरि चाहिँ एकदमै एन्टरटेनमेन्ट हुन्छ नि, एन्टरटेनिङ छ। अब शुक्रबार, शनिबार, आइतबार, सोमबार लगत्तै दिनहरू चाहिँ राम्रोसँग बित्छ भनौँ न।
पक्कै पनि दर्शकबाट, पत्रकारबाट, कलाकारबाट सिनेमाले राम्रो रेस्पोन्स पाएको छ र यो सिनेमाले विशेष गरी नम्बरी सुन एउटा जुन छ त्यसको कथा भन्छ, सुन बनाउने कथा भन्छ र सँगसँगै यो सिनेमा तपाईँले सुनको मात्र होइन, यो सिनेमा प्रेमको कथा हो, जहाँ गौरव पहाडी र नम्रता सापकोटाको उपल्लो जात र तल्लो जात भन्ने जुन एउटा वर्गीय विभेद छ यसको कथा यसमा उठाइएको छ र त्यसको लागि एउटा प्रेम सङ्घर्ष पनि यो फिल्ममा छ। तपाईँलाई फिल्म मनपर्छ भने हेर्नुहोला र साथमा 12 जनालाई त यो सिनेमा हेर्ने जुन दर्शक छन् तीमध्ये 12 जनालाई सुन उपहार दिने घोषणा पनि यसको निर्माण पक्षले गरेको छ। हेरौँ सिनेमाले कस्तो व्यापार गर्छ। मल्टिप्लेक्समा यसका डिस्ट्रिब्युटर करण श्रेष्ठले निकै राम्रो सोच मिलाएका छन्। अब त्यो अनुसारको व्यापार गर्छ कि गर्दैन म तपाईँलाई आइतबार भन्नेछु। दर्शकबिन, मिलन चाम्सको निर्देशनमा बर एन्ड बधु भन्ने सिनेमा त भदौको 14 गते आउँदैछ, निकै प्रतीक्षित छ, दर्शकहरूले यसलाई कुरिरहनु भएको छ। तर उनकै निर्देशनमा बनेको अर्को सिनेमा अन्जिला पनि रिलिज हुने भएको छ। यो सिनेमालाई पहिला माघको 11 गते रिलिज गर्ने कुरा थियो, अब यो सिनेमा रिलिज हुने भएको छ फागुनको 29 गतेबाट। करिबन 1.5 महिना यो सिनेमा पोस्टपोन भएको छ र विभिन्न कुराहरू मिलाउने क्रममा यो सिनेमा पोस्टपोन भएको निर्देशक मिलन चाम्सको भनाइ छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा दयाहाङ राई, सिर्जना सुब्बा, माओसे गुरुङ, बुद्धि तामाङ र नेपाली नम्बर 1 गोलकिपर एन्जिला तुम्हाम्बेको मुख्य भूमिका छ र एन्जिलाको यो बायोपिक चाहिँ होइन, तर यो सिनेमा उनको जीवनीमा भने आधारित रहेको छ। यो सिनेमा अब रिलिज हुँदैछ फागुनको 29 गते, याद गर्नुहोला। एन्जिला जसलाई हामीले निकै माया गऱ्यौँ एन्जिलालाई, उनको जीवन कथामा आधारित सिनेमा एन्जिला फागुनको 29 गतेबाट आउँदैछ। मिलन चाम्सको अर्को सिनेमा बर एन्ड वधु भने भदौको 14 गतेबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, तपाईँलाई थाहा छ अर्को शुक्रबार साउनको 32 गते सिनेमा बुलाके रिलिज हुँदैछ र बुलाकेको टिम यति बेला प्रचारमा लागिरहेको छ। तपाईँलाई मैले यहाँ दृश्य देखाइरहेको छु। यति बेला विभिन्न दर्शकहरूको भेला हुने ठाउँ, दर्शकहरू भिड हुने ठाउँमा पुगेर यो सिनेमाको प्रचार यसका निर्देशक निर्माताले गरिरहेका छन्। सिनेमा तपाईँलाई थाहा छ लक्ष्मण सुनारको निर्देशन छ। सिनेमामा तपाईँले विराज विष्ट, त्यस्तै गरी सुरक्षा पन्त, नरेन खड्काले देख्नुहुन्छ र यो सिनेमा राम्रो छ है। यो सिनेमा मैले हेरिसकेको छु पहिला पनि, यो राम्रो छ। जारी प्रथा, सुदूरपश्चिमको जारी प्रथाको कथामा यो फिल्म बनेको छ। त्यस कारणले गर्दा तपाईँले फिल्म हेर्नुभयो तपाईँलाई पनि मनपर्छ। सुरक्षा पन्त, नरेन खड्का, विराजले निकै राम्रो काम गरेका छन् र यो सिनेमाले पहिला हल कम पाएर उतारिएको थियो, यसपटक पनि राम्रो व्यापार गरोस् मेरो शुभकामना छ। तर यसको निर्माण पक्ष भने यति बेला प्रचारमा व्यापक रूपमा दौडिरहेको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।